वर्षपछि आएको यार म। आउन त धेरैचोटि आइसक्यो हामी है।
यस्तो गाडी
यो गाडी खुब चल्छ आजकल। यही हो के अस्ति हामी टेन्सन देखेको थिएँ कि। सो बाटो चाहिँ यस्तो छ है, बाटो त उतापट्टि हो, यतैबाट झर्दिएको। पहिलाभन्दा चाहिँ धेरै राम्रो बनाएको छ। पहिला पहिला हामी अब आउँदाखेरि यस्तो थिएन, त्यति बेला बल्ल एक्सप्लोर भइरहेको थियो।
पानी पनि छैन होला।
खै है, पानी पर्ने सिजनमा आउनुपर्छ है, तर यहाँ चाहिँ झर्ना ठुलो हुनको लागि चाहिँ अरू बेला त त्यो टुर्रो मात्र हुन्छ, पानी पर्ने बेला त राम्रै हुन्छ मजाले। माथि मजाको वन छ क्या। त्यही भएर यहाँ अब
साउन्ड त बबाल आयो तर लाइटिङ बढी भएछ।
लाइटिङ बढी नो त अँध्यारो आइरहेको छ।
फुल रुखहरू चाहिँ टन्नै छ क्या त। काठमाडौँबाट मात्र कति आधी घन्टा पनि लागेन आउन है। पहिला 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 त लाग्थ्यो यार, 1 घन्टा लाग्थ्यो पहिला त, बाटो अलिक बिग्रिएको हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब बाटो सबै पिच छ, त्यही भएर एकैछिनमा आइपुग्छ मजाले। 20-25 मिनट मात्र लाग्छ क्या सामूहिक चोकबाट। अघि त सुरुमा हामी अलिक जाममा पऱ्यो, जाम छैन भने त सललै। यताबाट चाहिँ अब खानेपानीको लागि पनि पानीहरू सङ्कलन गरेर लान्छ, त्यही भएर झर्ना चाहिँ अलिकति सानो हुन्छ, त्यो कारणले पनि पानीलाई अब डाइभर्ट गरेको हुनाले। अर्को बाटो पनि छ क्या त्यहाँ है उता, र तपाईँले देखिरहनु भएको छ नि त्यो बाटो, त्यहाँबाट नि आइपुगिन्छ। तर त्यो चाहिँ उता फुटुङ हुँदै होइन, के भयो त्यो साङ्ला हुँदै आउने त्यता चाहिँ।
साङ्ला।
हामी चाहिँ यता सामुखी चोक टोखा हुँदै आयो होइन, अर्को चाहिँ यता हामी साङ्ला हुँदै नै आउन मिल्छ, उता बालाजु बाइपास हुँदै साङ्ला हुँदै पनि आउन सकिन्छ।
ओ फेरि यही भर्याङ चाहिँ चढ्नुपर्छ त। My God, God.
बिस्तारै बिस्तारै चढ्ने नि भर्याङ। तर
गाह्रो पऱ्यो।
पहिलाभन्दा त धेरै राम्रो बनाएको ठाउँ यो। पहिला त हामी आउँदा तलपट्टि एउटा घर थियो, त्यही मात्र पानी खान पाइन्थ्यो होइन। अहिले चाहिँ तपाईँको रोडैभरि होटेल, तपाईँको भर्याङैभरि पसलहरू छ होइन, तपाईँलाई खाजाहरू खानको लागि। झर्ना माथिको खाजा घर आउनुहोस्। अहिले पनि हामी माथि चढ्दा भोक लाग्यो भने खान्छौँ।
तलबाट आयो भने त थोरै हिँड्नु पर्थ्यो क्या।
हो, तलबाट आउँदा चाहिँ अलिकति थोरै चढ्नुपर्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो र?
तर तल कस्तो छ है तलको सिन, पहिला पहिला हामी त्यतैबाट आउँथ्यौँ पहिला चाहिँ। अहिले चाहिँ अब यहीँ माथिसम्म मजाले बाइक आउँछ, अब किन रोकिरहने तल भनेर। तर तल नजिक हुन्छ है खास गरी, एउटै हो जस्तो लाग्छ मलाई।
छिर्ने बाटो।
एकचोटि हामी निबन्ध दौडेर माथि आयो नि त नि, त्यति बेला अन्त हामी सूर्यचौर पुग्यो।
ऊ त्यो कुनामा कतापट्टि हो के? नासपाती हो कि?
ऊ त ऊ त्यो घरमा गएर त्यहाँ चढेर
नासपाती हो कि अगाडि पछाडि होला?
सूर्यचौर पुगेर
राति दौडेर
जवानीको जोस हेर्नु त, दिउँसोको 2 बजे उता सामूहिक चोकबाट हिँडेर टोखामा आएर टोखा जोर यहाँ आएर त्यसपछि फेरि माथि सूर्यचौर लगभग तपाईँको हामी त्यो दिन कति यहाँदेखि सामूहिक चोकबाट सूर्यचौर छ त कति लगभग 15-16 किलोमिटर छ। त्यहाँसम्म हिँडेर फेरि राति राति फर्केर एक्सप्लोरिङ न्यू प्लेसेस, नयाँ ठाउँ। अहिले चाहिँ पुरा रेलिङहरू पनि राखिदिएको रहेछ होइन। पहिला चाहिँ बारीको डिलमा हिँड्नु पर्थ्यो। यसरी अब हजुरहरूको घर छेउ अरू गाउँतिर हुन्छ नि, अब यस्तो कुनै एउटा पर्यटकीय हिसाबले अब एकदमै अनएक्सप्लोर्ड भएको ठाउँहरू छ भने चाहिँ यसरी विकास गर्नुपर्छ तपाईँहरूले होइन। यसरी अब तपाईँको अब इन्टरनेसनल टुरिस्ट भन्दा पनि अब लोकल टुरिस्टहरू पनि आउनुहुन्छ होइन, घुम्नुहुन्छ। तपाईँहरूको यहाँ सानसानो व्यवसायहरूलाई राम्रो हुन्छ होइन, बिजनेस गर्ने मान्छेहरूलाई विदेश जानु पर्दैन सबै त होइन, अब लिमिटेड भनौँ न, सबैले खोल्न थाल्यो भने त फेरि चल्दै चल्दैन नि। अहिले त तपाईँको हजुर यतै खोलेर रहेछ खाजा खाने ठाउँ। पहिला त हाम्रो यो बिचको घर थियो, ए पुरै मोडर्न भइसकेको छ। म चाहिँ सबभन्दा पहिला चाहिँ कहिले आएको भन्दाखेरि 12 सकेसी आएको। 12 सकेसी भनेपछि लगभग 68 सालतिर कुरा, 68 भनेपछि लगभग 12-13 वर्ष अगाडि आएको हो। अहिले चाहिँ झर्ना आउँछ, पानी चाहिँ छैन है, किनकि यो अहिले टाइम नै होइन आउने। तपाईँको
फोटो लेकिन छोट आबै छै।
झरना मजाले देख्नु छ भने चाहिँ हजुरहरू आउनुपर्छ असार साउनमा, जतिखेर चाहिँ पानी मजाले पर्छ नि त माथि, झरना बेसरी ठुलो हुन्छ त्यति बेला त। अहिले त हल्का यसो छ है भन्नलाई मात्र। सो सबैजनाहरू रमाइलो गराउनु भएको छ। हाम्रो यता चाहिँ मन्दिर छ हाम्रो यता, हाम्रो बाबाको आश्रम यता, र मेन मन्दिर चाहिँ यहाँभित्र हो। चप्पल खोलेर जानुपर्छ। अलि अँध्यारो छ है, अलि नदेखिएला
देखिन्छ मजाले, मजाले देखिन्छ।
है, होइन क्यामेराले चाहिँ नदेखेला भने क्या, आँखाले त मजाले है। ल भित्र यस्तो छ, हजुर पनि आउनुभयो भने यसरी गुफा ढुङ्गै ढुङ्गाको खोजमा चाहिँ यसरी मन्दिर छ। माथिपट्टि यसरी अलिअलि प्रकाश आइरहेको छ होइन। यसरी यहाँ चाहिँ अब यसरी अलिकति निहुरेर या क्या या ढाँटो क्या, ल रक्षा गर्नु भगवान्, हाम्रो नेताहरूको दिमाग पलाइदिनु हजुर। देशमा टुरिज्म फस्टाओस्, जलस्रोतको धनी देश। अब के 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 अब मैले भनेर हुने होइन। सुसाइड ए लाइट पो रहेछ, म त घाम आएछ भनेको त पुरै भिज्ने रहेछ है यहाँ चाहिँ। ल दामी, तपाईँले देख्नु भएको छ कि भएको छैन होइन, तर यहाँ माथि सानो सिंहलिङ्ग शिवलिङ्ग पनि रहेछ। नाइस।
My God, भिज्दो रहेछ।
अँ जाउँ जाउँ, तेरो आइफोनबाट मिल्थ्यो होला बरु खिच्न। ल कस्तो ढाड दुख्यो मलाई त।
Crouch position.
आइ उफ्रेर आया।
This crouch position is very much uncomfortable.
ल फोटो खिच्दा चाक पनि हेरेको छु। ए अग्लो मान्छे त गाह्रो हुने रहेछ, म चाहिँ अग्लो त छैन होइन। ल देखिहाल्नु भयो। महादेव होइन यसलाई तारकेश्वर भन्दैन यसलाई, यहाँको देवतालाई के भन्छ है, म कन्फ्युज भयो अलि। यत्रो ठुलो चट्टानमा चाहिँ यसरी यहाँ तल छ।
गाह्रो हुन्छ है अग्लो मान्छेलाई।
हात दुख्छ।
सो भित्र पनि गएर आयौँ हामी। यस्तो छ है, ठुलो त्रिशूल पनि छ यहाँ। यहाँ सबै जातको सबै धर्मको मानिसहरू यहाँ देख्न सक्नुहुन्छ है। लास्टमा हामी नेपालको विशेषता भनेकै यही हो कि हामीमा है, सबैमा एउटा रेस्पेक्ट छ, सबैमा एउटा सद्भाव छ होइन। यसलाई हामीले कायम गर्नुपर्छ सधैँ। सो देख्नुहुन्छ इन्डियाबाट पनि टन्नै टुरिस्टहरू आउनुहुँदो रहेछ। त्यो चाहिँ मलाई रमाइलो लाग्यो, किनकि अब यहाँ हाम्रो मित्र राष्ट्र इन्डियाबाट पनि अहिले एकदमै पर्यटकहरू आउनुहुन्छ होइन, यहाँ आउनुहुन्छ, उहाँहरू भ्रमण गर्नुहुन्छ होइन। सो उहाँहरूको आफ्नै फाइदा पनि छ, आफ्नै बेफाइदा पनि छ, त्यो हामीलाई थाहा छ नेपालीहरूलाई। सो झोर झरना अहिले सुकेको छ, पानी पर्दा आउनु होला असारमा, मतलब त्यस तपाईँको मनसुन सुरु भएपछि आउनु, झरना एकदमै ठुलो हुन्छ है, मजा आउँछ। र माथि माथि नगइदिनु होला, त्यहाँ चाहिँ माथि पानीको मुहानहरू छ होइन। सो त्यस्तो काम चाहिँ नगर्नु। यो मन्दिरको नाम चाहिँ के हो है?
लेखाएन बाउनेश्वर महादेव।
बाउडेश्वर महादेव है, नाम पनि टन्नै छ, त्यही भएर कन्फ्युज हुन्छ। सो तपाईँहरू झोर आउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई हेल्प गरेको छ भन्ने आशा राखेको छु। यहाँसम्म आउनुहोला, हाम्रो आन्तरिक पर्यटनलाई पनि हजुरहरूले साथ दिनुहोला। यतापट्टि एउटा सानो कटेज पनि छ होइन, खाजाहरू खानको लागि। अब तपाईँहरूलाई अब के छ यहाँ, बियर सियर सबै पाउँछ होला। टुबोकको छ क्या अरे बोर्ड त, बियर त पक्कै पाउँछ होला। सो मन्दिर र मदिरा चाहिँ सधैँ नजिकै हुन्छ है नेपालमा। राम्रो भन्ने कि नराम्रो आफै बुझ्नुहोस्। सो अब यसो झरनातिर अवलोकन गरेर हजुरहरू यता एकछिन यसो जङ्गलतिर यसो खेततिर पनि आउन सक्नुहुन्छ है। यतातिर नै अलिअलि रमाइलो छ। जमानामा गाउँलेहरू नुहाउने ठाउँ होला यो होइन, होइन त? गाउँलेहरू मस्त नुहाउने ठाउँ होला, गोठाला गराएर। अहिले काठमाडौँको सबभन्दा बल्दो जल्दो पर्यटन क्षेत्र नजिकको काठमाडौँको नर्दन साइड चाहिँ एकदमै राम्रो छ क्या। तपाईँको धेरै घुम्ने ठाउँ छ, टोखा बजार, माथि मनमैजु नेवारी बजार होइन, टोखा पनि नेवारी बजार नै हो। त्यसपछि चण्डेश्वरी मन्दिर, यता झोर छ, माथिपट्टि फ्ल्याग पोइन्ट छ, त्योभन्दा माथि गयो के अरे सूर्यचौर छ, उता नुवाकोटमा त अब भन्नै पर्दैन, कति छ कति छ घुम्ने ठाउँ। आजलाई यति नै। I hope you guys enjoy this video. यहाँसम्म कसरी आउनुहुन्छ भनेर चाहिँ मैले अब लङ भिडियो नै राखिसकेँ होइन। तपाईँहरू यहाँसम्म आउनुहोस्, इन्जोय गर्नुहोस्। तपाईँहरू चाहिँ अब उता झरनामा चाहिँ होइन मजाले अब भिज्न चाहनुहुन्छ, मजाले अब कपडाहरू भिज्छ भने चाहिँ यहाँ चाहिँ चेन्जिङ रुम पनि रहेछ, 20 रुपियाँ पर पर्सन यही होटलमा रहेछ होइन। सो त्यो चाहिँ एकदम राम्रो। पहिला पहिला हामी आउँदा त हामी त भिजेको कपडा लिएर घरसम्म पुग्थ्यो यार, कहिले कहिले त तल किरा पनि बोकेर पुगिन्थ्यो है घरसम्म।